प्याब्सनले तयार पारेको विधानमा 3 वर्ष कार्यकाल हुँदै गर्दा पहिलो वर्ष हुने त्यो वार्षिक परिषद, वार्षिक हाम्रो कार्यक्रमलाई परिषद भनिन्छ। त्यसपछि दोस्रो वर्ष हुनेलाई साधारण सभा भनिन्छ र तेस्रो वर्ष हामी चाहिँ अधिवेशन महाधिवेशनहरू गर्छौँ। त्यसैको सिलसिलामा आज हामी योभन्दा अघिल्लो कार्यकालको पहिलो परिषद र अहिले दोस्रो परिषद हामी गर्न गइरहेका छौँ। यसमा सङ्गठनिक जिल्लाले गरेका सम्पूर्ण कार्यहरू प्रस्तुत गर्ने र आगामी कार्ययोजनाहरू प्रस्तुत गर्ने कार्यक्रम हुन्छ। र यसको लागि यो संयुक्त यो आज प्याब्सनको एकदमै खुसीको दिन, प्याब्सन स्थापना दिवसलाई पनि सँगसँगै जोडेर यस कार्यक्रम गरिदिनु भएको र प्याब्सनलाई उत्सवको रूपमा बनाइदिनु हुने हाम्रा प्याब्सन सिरा जिल्लाका सम्पूर्ण पदाधिकारी अतिथिज्यूहरूमा फेरि पनि म नमन गर्न चाहन्छु। पक्कै पनि हामी शिक्षा क्षेत्र, हामी समाज, हाम्रो अभिभावक, विद्यार्थी र हामी समाजसँग जोडिएका छौँ। हामी निरन्तर गुणस्तरीय शिक्षा विद्यार्थीहरूले, समाजले कसरी प्राप्त गर्छ भन्ने कुरामा हामी दिनरात तल्लीन छौँ। त्यसैको सिलसिलामा हामी सधैँ लागि परेका छौँ र त्यसैको सन्दर्भ पारेर यो सङ्गठनहरूको निर्माण हुँदै आज त्यसै विषयमा पनि हामी चर्चा गर्न गइरहेका छौँ। वास्तवमा जीवन जिउने कला अथवा जीवन जिउनको लागि हामीलाई शिक्षा एकदमै अनिवार्य हुन्छ। त्यसै क्रममा हाम्रा गतिविधिहरू, यस्तै प्रकारका गतिविधिहरू, शिक्षासँग सम्बन्धित गतिविधिहरू हाम्रो चलिरहेको छ, निरन्तर चल्छ र हामी समाजलाई, हाम्रा अभिभावकलाई, विद्यार्थीलाई पक्कै पनि हामी नैतिकवान बनाउन प्रयत्नशील छौँ। साथीहरूलाई थोरै म अलिकति केन्द्रको कुरा जोड्न चाहन्छु। जेनजी आन्दोलन भदौ 24 गते, 23 र 24 गते भएको बेला हाम्रो सम्पूर्ण देशव्यापी रूपको हाम्रो आन्दोलन 24 गतेको आन्दोलनमा हामी जाने क्रममा थियौँ। 23 गते कोही साथीहरू जेनजी आन्दोलनले गर्दाखेरि बाटैबाट कति फिर्ता हुनुभयो भने कति काठमाडौँ पुग्न सक्नुभयो र जेनजी आन्दोलनले गर्दा कति साथीहरू 2-4 दिनको काठमाडौँको बसाइ पनि भयो। साथीहरूलाई पक्कै पनि त्यो बसाइले केही पीडा पनि भयो होला, तर हामीमाथि हुँदै गरेका, निजी विद्यालयमाथि हुँदै गरेका अन्याय अत्याचारको विरुद्धमा हामीले चाहिँ वैशाख 24 गतेको चाहिँ हामीले पनि माइतीघर मण्डलामा चाहिँ अनिश्चितकालीन आन्दोलनको घोषणा गरेका थियौँ। हाम्रो आफ्नो व्यक्तिगत जाय जेठा सम्पत्तिलाई हामीले बेचेर एउटा चाहिँ शिक्षा, म गुणस्तरीय शिक्षा दिन्छु र मैले सके जतिको म सेवा गर्छु, समाजलाई सेवा गर्छु भन्ने मेरो मनसायमा चाहिँ राज्यले चाहिँ मेरा सम्पूर्ण सम्पत्तिहरूलाई चाहिँ एउटा हामी चाहिँ कम्पनीमा चलिरहेको संस्थालाई गुठीमा लाने क्रमको कुराहरू, आवाजहरू प्रतिनिधि सभाबाट चाहिँ गुन्जिएपछि हामी पक्कै पनि सशङ्कित भएर हामीले आन्दोलनको घोषणा गर्नु परेको। हामी आन्दोलन, हामी शिक्षालाई सुधार्नको लागि, गुणस्तरीय शिक्षा बनाउनको लागि र हाम्रो संस्थाहरू बचाउनको लागि हाम्रो आन्दोलनहरू थियो। त्यसै कारण म सम्पूर्ण साथीहरूलाई, हामी तपाईँहरूको पहरेदार हौँ, हामी तपाईँहरूको पाले हौँ र हामी तपाईँहरूको हक हितको लागि जहिले पनि लडिरहन्छौँ भन्ने म फेरि पनि उद्घोष गर्न चाहन्छु। अझै पनि हामीलाई चाहिँ हाम्रो निजी क्षेत्रबाट पढेको, निजी क्षेत्रले चाहिँ सेवा गर्दै गर्दा हाम्रा छात्रवृत्तिमा पढेका विद्यार्थीहरू अपाङ्ग, दलित, जात जाति, जनजाति र अन्य पिछडा वर्ग समेतको विद्यार्थीहरूलाई हामीले छात्रवृत्तिमा राम्रो गुणस्तरीय शिक्षा दिए बापत अहिले पनि हामी अपलित हुँदैछौँ। त्यो बच्चाहरूलाई दिनुपर्ने छात्रवृत्तिको सवालमा 45% जुन एमबिबिएस पढ्दाखेरिको पाउने सवालमा अझै पनि हामी कानुनी रूपले अझै क्लियर भइसकेका छैनौँ। त्यसै कारण म सम्पूर्ण साथीहरूलाई हामी संस्थालाई चलाउँदै गरौँ र संस्थालाई एकदमै राम्रो बाटोमा लाँदै गर्दाखेरि हाम्रो हक अधिकारलाई पनि हामीले विचार गर्नुपर्छ र त्यो अधिकारको लागि अहिले हामीले लड्नै पर्छ। हामीले केन्द्र सरकारसँग, मन्त्रालयसँग, विभागसँग पटक पटक हामीले कुराहरू राखिसक्यौँ।
उहाँहरू हाम्रो अगाडि एकदमै ठिक्क कुरा गर्नुहुन्छ र हाम्रो पछाडि गएर फेरि उहाँहरूको आफ्नै पारा हुन्छ। त्यसै कारण म सम्पूर्ण साथीहरूलाई हामी अहिले पनि चाहिँ जेनजी आन्दोलनले केही संसद अहिले चाहिँ बन्द भएकोले अहिले जेनजीको सरकार अथवा अहिले चाहिँ आन्दोलनले ल्याएको सरकार भएको कारण हामी अहिले चुप छौँ। हामी फेरि पनि हामीलाई हाम्रा मुद्दाहरूलाई स्थापित गर्नको लागि तपाईँहरू तयार हुनुहोस्, हामी पनि तयार छौँ भन्ने कुराहरू म अनुरोध गर्न चाहन्छु। र यसै कार्यक्रमका हाम्रा जिल्लाका अभिभावक शिक्षा हेर्ने हाम्रा दीपक सरलाई पनि विशेष विशेष धन्यवाद पनि एउटा मान्यता दिन चाहन्छु। हाम्रै प्याब्सनका मुरारी प्रसाद शाह सरलाई चाहिँ उहाँले शिक्षा समितिमा नियुक्ति गरेर चाहिँ हाम्रो प्याब्सनकै प्रतिनिधिलाई शिक्षा क्षेत्रमा चाहिँ अहिले शिक्षा समन्वय इकाइको सदस्य होइन सर बनाउनु भएकोले सरलाई पनि भोलि पनि धन्यवाद दिन चाहन्छु। सर आएदेखि नै अलिकति सिराहा जिल्लाको शिक्षा केही भए पनि केही हदसम्म एकदमै राम्रैसँग चलिरहेको छ, त्यस्तो टिका टिप्पणी धेरै कुराहरू आइरहेको छैन। तर सरभन्दा अगाडि एकजना चाहिँ हाम्रा जीसीए सर हुनुहुन्थ्यो, उहाँले हाम्रा जिल्लाको एसीको केन्द्रहरू तहस नहस गरेर चाहिँ एकदमै व्यापक रूपले चाहिँ उहाँले हलचल गराएर जानु। हाम्रो दीपक सर आइसकेपछि त्यो कुराहरूलाई अहिले साम्य छ, एकदमै साम्य रहनेछ। र म एउटा आउँदै गरेको हाम्रो विद्यार्थीहरूको मूल्याङ्कन एसीको विषयमा पनि म दीपक सरलाई एउटा अनुरोध गर्न चाहन्छु। हामी 2-4 वर्ष अगाडिदेखि हामीले निजी विद्यालयहरूले अहिले पनि सिराहा जिल्लाको तथ्याङ्क हेर्दाखेरि हामी लगभग 35% हाम्रो विद्यार्थीहरू एसीमा सहभागी हुन्छ। 35% विद्यार्थी सहभागी हुँदै गर्दा हाम्रो कार्यक्रम, हामीले गर्ने बोझ, हाम्रा विद्यार्थी सहभागी हुँदै गर्दा हामीलाई यो 2-3 वर्षदेखि 2-3-4 वर्षको कार्यकालदेखि हामीलाई पन्छाइएको छ, हैन। त्यसै कारण हाम्रो विद्यार्थी गुणस्तरीय शिक्षा दिने, राज्यको सेवा सुविधा नलिकन समाजलाई सेवा गर्ने संस्थाहरूलाई पन्छ्याएर एसीमा हामीलाई चाहिँ पाखा लगाएर चाहिँ परीक्षाहरू गरिन्छ, त्यसलाई अलिकति सुधार दिनुहुन्छ भन्ने कुराहरू मैले चाहिँ सरहरूलाई राखेको छु। हामी सेन्टरहरू र हाम्रो केन्द्रहरू हुन्थे, पहिला पहिला हाम्रो निजी विद्यालयहरूले केन्द्रहरू हुन्थ्यो। हामीले 35% को हिसाबले, कानुनी हिसाबले अथवा भागबन्डाको हिसाबले 35% हामी लिन मान्थ्यौँ, तर हामीलाई त्यो 35% होइन। कम्तीमा निजी विद्यालयको पनि टिचरहरू हुन्, निजी विद्यालयको पनि विद्यालय छ, निजी विद्यालयको पनि सेन्टर हुनुपर्छ, निजी विद्यालयका साथीहरू पनि केन्द्राध्यक्ष हुनुपर्छ। कम्तीमा एउटा या दुईटा पनि हामीलाई सहभागी गराइदिनु भयो भने सुनमा अझै सुगन्ध हुन्थ्यो। हामी त्यो मामलामा अन्यायमा परेका छौँ। त्यसै कारण दीपक राज कनुली सरलाई म यो विषयमा पनि एकदमै विशेष रूपले छलफल गरेर हामीले भागबन्डा खोजेका होइनौँ, हामीले सहभागिता मात्र खोजेका हौँ। हाम्रा शिक्षक पनि शिक्षक हुन्, हाम्रा विद्यालय पनि विद्यालय हो, हाम्रा केन्द्राध्यक्ष पनि केन्द्र हो भन्ने कुरा चाहिँ उहाँहरूलाई म विनम्र अनुरोध गर्दछु। र यहाँ एकदमै हाम्रा भद्र पत्रकार महोदयहरू पनि हुनुहुन्छ, म उहाँहरूलाई पनि विनम्र अनुरोध के गर्छु भने हाम्रो जिल्लामा जब जब एसएलसी आउँछ, एसीको कुरा आउँछ है, सिडिओ साहब, एसपी साहब, जिसिओ साहबहरूलाई फोन गरेर यो विद्यालय निजी विद्यालयले चाहिँ एकदमै यसो गर्न खोज्यो उसो गर्न खोज्यो भनेर चाहिँ एकदमै दबावहरू जान्छ। पत्रकार मित्रहरू, हामी पनि यही जिल्लाका, यही समाजका, यही गाउँका वासीहरू हौँ। हजुरहरूले कम्तीमा पनि अहिले एसी सुरु हुन अझै 2-3 महिना बाँकी छ। हाम्रा जीसी के अरे समन्वय एकाइ प्रमुखज्यूलाई पनि हजुरहरूले कम्तीमा विद्यालयहरूमा गएर तपाईँहरूको कोर्स कति पुग्यो भाइ बहिनीहरू, पढाइ कति भयो, कति कोर्सहरू साइन्सको कति भयो, म्याथको कति भयो, अङ्ग्रेजीको कति पाठ पढाइसकियो भनेर कहिले अनुगमन टोली बनाएर घुम्नु भएको छ? तर एसीको बिचमा सानो कलिला बच्चाहरूको अनुहारमा 3वटा 4वटा गाडी एकैसाथ एउटा सेन्टरमा जाँदाखेरि त्यो बच्चाहरूको भविष्यमा कसरी हेरिरहनु भएको छ? एउटा सेन्टरमा 4वटा गाडी लगातार सुरक्षाकर्मी लगायतको गाडीहरू जान्छ एउटै सेन्टरमा एकपल्ट। र त्यो हिसाबले पढाइको हिसाबले वर्ष दिन उहाँहरूले घुमिदिनु भयो भने कति हामीलाई आनन्द आउँथ्यो। हामीलाई पनि अनुगमन गरेर बाटोहरू देखाइदिनु भएको भए कति हामीलाई पनि आनन्द आउँथ्यो र हामी त्यसमा सुध्रिन्थ्यौँ। हाम्रा गल्ती कमजोरी पनि औलाइदिनु भएको भए हामी सुध्रिने बाटो हुन्थ्यो नि।
त्यसैले म अन्यथा भन्न खोजेको होइन पत्रकार मित्रहरूलाई, हामी समाजकै मान्छे हौँ र हामीले त्यो कुरालाई पनि ध्यान दिएर कम्तीमा अहिले जाडोको बिदा छ, जाडो भनिया छ, पालिकाहरूले कुनै पालिकाले बिदा घोषणा गरिदिएको छ, हामीसँग समन्वय नगरी एसी आइरहेछ, केटाकेटीको कतिको कोर्स कम्प्लिट भएको छैन, कम्तीमा 9-10 को विद्यार्थीहरूलाई त पढाउन सकिन्थ्यो होला नि। त्योसँग सरोकार नभएर पालिकाहरूले पनि आफ्नो मन गढन्ते हिसाबले आफ्नै पारामा चाहिँ विद्यालयहरू बन्द गर्न घोषणा गरिदिन्छ। अनि फेरि भोलि गएर चाहिँ परीक्षा केन्द्रहरूमा त्यो लाभा लस्कर लगाइन्छ। यो परिपाटी अलिकति भएन। विद्यार्थीहरू पक्कै पनि सबै विषयमा सक्षम नभए पनि, सबै विषयमा राम्रो नभए पनि कुनै दुईटा तिनवटा चारवटा विषय त विद्यार्थीहरूको पक्कै पनि राम्रो हुन्छ। त्यो विषय समातेर हामी अगाडि बढ्छौँ भनेर हाम्रो परीक्षाहरू अहिले लेटर ग्रेडिङ भइसकेको छ, होइन? लेटर ग्रेडिङ परीक्षाको नामले पनि विद्यार्थीहरू सबैजना पास हुने भावनाले पनि विद्यार्थीहरूको पढाइ खस्किँदै गइरहेको छ। एक त रिजल्टको प्रक्रिया पनि त्यस्तै राज्यले ल्याइरहेको छ। पढाइमा पनि हामी संवेदनशील छैनौँ। साक्षरताको हिसाबले हाम्रो जिल्ला धेरै पछाडि छ। साक्षरताको हिसाबले पनि सिराहा जिल्ला धेरै पछाडि छ। त्यसमा हामी सबैको हातेमालो हुनुपर्छ। हामी सबैले त्यसलाई चाहिँ मध्यनजर गरेर चाहिँ हाम्रो जिल्लालाई पनि साक्षरता घोषणा गर्नलाई तल्लीन हुनुपर्छ। पालिकाहरूले पनि त्यो विषयमा ध्यान दिनुपर्छ। र म फेरि पनि हाम्रा पत्रकार मित्रहरूलाई कम्तीमा गुणस्तरीय शिक्षा ल्याउन तपाईँ हामी सँगै सँगै अगाडि बढ्नुपर्छ र परीक्षालाई पनि केही मर्यादित पनि गर्नुपर्छ र विद्यार्थीलाई पनि अलिकति हेरेर हाम्रो जिल्लालाई पनि, जिल्लाको अवस्थालाई पनि हेरेर हामीले त्यो किसिमले वातावरण बनाउनुपर्छ। कलिला विद्यार्थीहरूलाई हामीले परीक्षा मर्यादितको नाउँमा घाँटी निमोट्ने कामहरू पक्कै पनि गर्नु हुँदैन भन्ने कुराहरू म राख्दै अन्य कुराहरूमा म साथीहरूलाई हामीले दिनुपर्ने छात्रवृत्ति, हामीले सामाजिक उत्तरदायित्व कुराहरू पनि छ, हामीले दिनुपर्ने 10% छात्रवृत्ति विद्यार्थीहरूलाई एकदम खोलेर दिनुपर्छ। राज्यले दिएको छात्रवृत्ति, हामीले दिएको छात्रवृत्तिलाई हेर्नु त, त्यहाँ बालेन छात्रवृत्ति भनिएको छ। त्यो थोडी बालेनले छात्रवृत्ति दिएको हो कि हामी निजी विद्यालयले दिएको हो? हाम्रो नाउँमा बालेनको जय जयकार छ है, र त्यो हामीले दिइरहेछौँ। तर प्रश्न समाजलाई भन्नुपर्छ, मैले 100मा 10 जना बच्चालाई चाहिँ यसरी पढाइदिएको छु है, सामाजिक उत्तरदायित्व पनि हामीले वहन गरेका छौँ भन्ने कुराहरू हामीले समाजमा, नगरमा प्रश्न राखिदिनुपर्छ। त्यसै कारण म साथीहरूलाई अब समय पनि थोरै भएकोले म साथीहरूलाई यो आजको दोस्रो जिल्ला परिषद एकदमै सफल भएको मैले महसुस गरेको छु र यो सिरा प्याब्सनको टिमलाई एकदमै मुरी मुरी धन्यवाद दिँदै यहाँ यस आजको यो चिसो मौसम, तराईतिरको चिसो मौसमले आज पारिलो घाम पनि अलिकति यहाँ देखाएको छ र अझै दक्षिणतिर त चिसो नै महसुस भएको होला। यस्तो चिसो मौसममा तपाईँहरू कार्यक्रम सफल गराउन आइदिनु भएकोमा म सम्पूर्णलाई फेरि पनि धन्यवाद दिँदै आफ्नो मन्तव्यहरू टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद।